प्रथम लागू चरण को धनी न छुडाए किन, लाख तले लाल दिया मेरे जीव के यही जीवन। इन पाँव तले पड़ी रहूं धनी नजर खोलो बात न पलन वालों, नेत्रे निरखे मेरे जीव के यही जीवन। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री राची महाराज, उहाँको वाङ्मय प्रतिमूर्ति श्रीमद् बीतक साहेब बीतक प्रारम्भ भएको आज 14वां दिनमा हजुर हामी उपस्थित भएका छौँ। आजको कर्ता परिवार हुनुहुन्छ ज्ञानेश्वर निवासी परम आदरणीय दिदी समाजसेवी दिदी तारा महर्जनज्यू एवं मोती महर्जन परिवार। उहाँहरू सबै परिवारको सुख शान्ति र समृद्धिको कामना गर्दै आज बीतक चर्चामा हामी उपस्थित हुन लागेका छौँ। आउनुहोस्, गुरु वन्दना श्रवण गरौँ, तत्पश्चात हामी बीतक बानी प्रारम्भ गर्नेछौँ। यहाँहरू सबैको कोमल चरणमा करबद्ध प्रेम प्रणाम। मेरे सतगुरु मुझको
देना सहारा, मेरे सतगुरु मुझको देना सहारा, कहीं छूट जाए न दामन तुम्हारा, कहीं छूट जाए न दामन तुम्हारा। तेरे बिन मन में समाए न कोई, तेरे बिन मन में समाए न कोई, लगन का ये दीपक जलाए न कोई, लगन का ये दीपक जलाए न कोई। तू ही मेरी किश्ती, तू ही तो किनारा, तू ही मेरी किश्ती, तू ही तो किनारा, कहीं छूट जाए न दामन तुम्हारा, कहीं छूट जाए न दामन तुम्हारा।
हे सद्गुरु महाराज, हजुरको दामन नछुटोस्, हजुरको भक्तिमा लीन हुन पाइयोस्। जय हो प्रभु।
तेरे रास्तों से हटाती है दुनिया, तेरे रास्तों से हटाती है दुनिया, इशारों से मुझको बुलाती है दुनिया, इशारों से मुझको बुलाती है दुनिया। ना देखो मैं दुख झूठा सहारा, ना देखो मैं जग का झूठा सहारा, कहीं छूट जाए न दामन तुम्हारा, कहीं छूट जाए न दामन तुम्हारा। तेरा नाम की गाना गाती रहूं मैं, तेरा नाम की गाना गाती रहूं मैं, सुबह और शाम तुझको ध्याती रहूं मैं, सुबह और शाम तुझको ध्याता रहूं मैं। तेरा नाम मुझको प्राणों से प्यारा, तेरा नाम मुझको प्राणों से प्यारा, कहीं छूट जाए ना दामन तुम्हारा, कहीं छूट जाए ना दामन तुम्हारा हो मेरे सतगुरु मुझको, मेरे सतगुरु मुझको देना सहारा, कहीं छूट जाए ना दामन तुम्हारा, कहीं छूट ना जाए दामन तुम्हारा।
कहीं छूट जाए ना दामन तुम्हारा, मेरे सतगुरु मुझको देना सहारा। हे सद्गुरु महाराज, हजुरको कृपाले मेरो जीवन धन्य बन्नेछ। र आज हजुरहरूले हिजोको प्रसङ्गमा श्रवण गर्नुभयो र यहाँ केशव ठाकुरले आफ्नो पुत्र गोवर्धन अनि श्यामलदास र अनि मेहराज ठाकुरलाई बताउनुभयो, किन देवचन्द्रजीको चर्चा सुन्न जान्छौ, जाने भएदेखि कान्जी भट्टकोमा जानु, जुन देवचन्द्रजीले पनि 14 वर्षसम्म भागवत कथा त कान्जी भट्ट गुरुसँगै सुन्नुभएको। देवचन्द्र महाराजको पनि गुरु हुनुहुन्छ कान्जी भट्ट, त्यहाँ गएर सोध्नु भनेपछि पिताजी सहित लिएर जानुभयो र प्रश्न सोध्नुभयो, कतिवटा गुण छ, कतिवटा लोक छ, कति तत्त्व छ, कति प्रलय छ, परमात्मा बस्ने कहाँ अनि आत्मा बस्ने कहाँ, मायाको निवास कहाँ हो, प्रलय किन हुन्छ, उत्पत्ति कसरी हुन्छ, यस विषयमा प्रश्न सोध्नुभयो। यो मात्रै कान्जी भट्टलाई मेहराज ठाकुर अनि गोवर्धन ठाकुरले सोध्ने प्रश्न नरहेर विश्व ब्रह्माण्डका मनुष्यको प्रश्न हो यो। किनकि आत्मा सबैको आत्मा एक न एक स्थान जानै पर्छ, आत्माको कल्याण हुनै पर्छ। त्यसैले सोध्नुभयो त तीन गुण थे चौथो गुण नहीं, पाँच ते छत्तो न तत्व, 14 ते लोक नहीं 15मो, और प्रलय चार हे सत। चार प्रलय छ। यो प्रलय कुन कुन हो? नित्य प्रलय, नैमित्तिक प्रलय, प्राकृतिक प्रलय, आत्यन्तिक प्रलय। यस विषयमा तृतीय स्कन्ध भागवतमा कपिल देवले माता देववतीलाई बताउनुभयो, प्रकृति पुरुष श्यामी लक्षणम पुरुषोत्तमम। प्रकृति पुरुष भन्दा अझै उत्कृष्ट हुनुहुन्छ परमात्मा। परमात्मालाई प्रकृति पुरुषले स्पर्श गरेको छैन। प्रकृति भनेको इच्छा शक्ति र पुरुष भनेको भगवान श्री नारायण हुनुहुन्छ। त्यहाँ भन्दा पनि अझै धेरै माथि परब्रह्म परमात्माको निवास छन् है। त्यसैले कबीरजीले हद्द हद्द सब कोही गया, बेहद गया न कोई, हद्द भेद की बीच में रह्या कबीर सोए। महाप्रभु प्राणनाथजीले वाणीमा बताउनुभयो कि हद्द पार बेहद है, बेहद पार अक्षर, अक्षर पार वतन है, जागिए इन घर। त हद्द ब्रह्माण्ड भगवान नारायणको लोकसम्म हो भने, बेहद ब्रह्माण्ड अक्षरधामसम्म हो भने, अनि त्यहाँभन्दा पर अझ अक्षर ब्रह्म हुनुहुन्छ भने अझै त्यहाँभन्दा पर अक्षरातीत ब्रह्म हुनुहुन्छ। त्यसैले खोज थके खोज थके खेल खसमरी, खोज थके, संसारमा सबजना खोजेर थाके, परमात्मालाई खोजेर थाके। त्यसैले अगम जाने के निगम काहे, खोजे खोजी पछि हारे। हार खाए कयौंले वेदले नायति नायति, निराकार भन्दा पर छैन भनेर बताए। वेदान्त वेदको अन्तले पनि निराकारलाई नै ब्रह्म माने। त्यसैले यहाँ ब्रह्म कहाँ छ भन्ने विषयमा कान्जी भट्टलाई सोध्नुहुँदा उहाँले भन्नुभयो कि 5 तत्त्व छन्, 14 लोक ब्रह्माण्ड छ, 15 लोक छैन, 4 प्रलय छ अनि 3 गुण छ। 3 गुण के त भन्दा यहाँ 3 गुणको विषयमा आउँदा सत रज तम 3 गुण। अब गीतामा भगवान कृष्णले त्रैगुणा विषया वेदा निस्त्रैगुण भवर्जन, हे अर्जुन 3 गुण माथि उठ भन्नुभयो। कान्जी भट्टले 3 गुण भन्दा माथि गुणै छैन भनिदिनु भयो। त्यसैले 3 गुण भन्दा माथि निस्त्राय गुण छ, गुण रहित छ, त्यो ठाउँ कहाँ हो? अनि चौथो गुण छैन, पाँचवा तत्त्व पृथ्वी, जल, अग्नि, वायु, आकाशले बनेको पञ्चभौतिक शरीर हो। पृथ्वी भनेको यो छाला हो, अनि जल तत्त्व भनेको चाहिँ नि जुन हाम्रो पृथ्वी जल भयो। अग्नि तत्त्व भनेको चाहिँ हामीले खानेकुराहरू पचाइरहेको छ। सास तत्त्व भनेको वायु तत्त्व भयो। आकाश तत्त्व भनेको खाली भाग भयो। यथापिण्ड तथा ब्रह्माण्ड, जस्तो शरीर त्यस्तो संसार निर्मित छ। त्यसैले 5 तत्त्व बाहेक छैठा तत्त्व छैन। त्यसो भएदेखि 14 लोक बाहेक 15वां लोक छैन भने अतलमा बलासुर, वितलमा हातकेश्वर, सुतलमा बलिराजा, तलातलमा मयासुर, महातल अनि रसातल र पातालमा बासुकी, शङ्करकुली नाग र नियच कुवच राक्षसहरूको निवास रहेको छ र तक्षकको निवास रहेको छ र यो लोकालोक सबै प्रलयभित्र पर्दछ। मर्त्यमण्डल, हामी बसेको ठाउँलाई मर्त्यमण्डल भनिन्छ। जम्बुद्वीप, भारतवर्ष, हिन्दुस्तान, पवित्र भूमि नेपालमा छौँ हामी र यहाँभन्दा माथि 6वटा लोक छ र यसलाई भूलोक पनि भनिन्छ, मृत्युलोक पनि भनिन्छ, जगत पनि भनिन्छ, दुनियाँ पनि भनिन्छ, संसार पनि भनिन्छ। र यो लोकभन्दा माथि भूर्भलोक छ, स्वर्गलोक छ, महलोक छ, जनलोक छ, तपोलोक, सतलोक छ। र यहाँभन्दा माथि पितृलोक आत्माहरू बस्ने स्थान छ र त्यसमाथि स्वर्गका देवी देवता निवास हुनुहुन्छ। त्यहाँभन्दा माथि महरलोकमा धर्मराज यमराजको निवास छ भने त्यहाँभन्दा माथि जनलोक छ। ब्रह्माजीका मानसिक पुत्रहरूले त्यहाँ बसोबास गर्नुहुन्छ भने तपलोकमा तपस्वीहरू बस्नुहुन्छ भने सतलोकमा सालोक्य सारूप्य सारूप्य सायुज्य वैकुण्ठ धाम छ, 4वटा मुक्ति स्थान छ र कैलाश पर्वत धाम छ, ब्रह्माजीको लोक छ, त्रिलोक स्थान छ भने त्यो लोक पनि नाशवान भएको हुनाले भूमि रापो नलो वायु ख मन बुद्धि रेव च अहंकार इति भिन्न प्रकृति रस्तता भनेर गीतामा 8 आवरणको प्रसंग जोडेको छ। पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि, अहंकार, यी 8 आवरणले 14 लोकलाई घेरेको छ। पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि, अहंकारले अष्टाव आवरण, भूमि, रापो, नलो, वायु, ख, मन, बुद्धि रेवच अहंकार भिन्न प्रकृति रस्तता, यी 8 आवरण घेरेको छ। र त्यहाँभन्दा माथि ज्योति स्वरूप छ, जसको नाम इमदपा, चमोचका, ऊर्ध्वमा, मध्यमा, परमा, यी पञ्चशक्तिहरू निवास हुनुहुन्छ भने त्यही ओमकार ब्रह्म पनि हुनुहुन्छ। र ओमकार त्रिविध ज्ञानका हे अनन्त भण्डार ओम ब्रह्म छ। ओम भनेको गायत्री भन्दा तल अनि अष्ट आवरण भन्दा माथि निवास छ भने त्यो लोकमा जहाँ देवी 64 शक्तिले योगिनी भएकी देवी बस्नुहुन्छ, उहाँलाई ज्योति स्वरूप भनिन्छ र ओमकार ब्रह्म पनि भनिन्छ। र 5वटा शब्दले ओम बनेको छ। हामी ओम भन्दाखेरि ओम शब्द जोड्दा हाम्रो नाभिबाट शक्ति निक्लिन्छ र मणिपुर चक्रबाट शक्ति निक्लिन्छ, मूल आधार चक्र हुँदै मणिपुर चक्रमा शक्ति निक्लिन्छ। तर ओम भन्दा माथि अझै धेरै कुराहरू रहेछ कि अ, उ, म, अर्धमात्र बिन्दु, यी 5 शक्तिहरू निवास छ। र यस विषयमा यहाँ प्राणनाथजीले यानि मेराज ठाकुरले सोध्नुभयो, तर उहाँले बताउन सक्नु भएन। कान्जी भट्टले 3 गुण छ भनेपछि 3 गुण माथि के छ त भन्दा के पनि छैन भनेपछि वेद गीताको श्लोकको अर्थ मिलेन। त्रैगुणा विषया वेदा निष्ट्राई गुण भवार्जन। हे अर्जुन, तिमी 3 गुण माथि उठेर जप गर है, त्यो 3 गुणको जप गरेर पुग्दैन। शतगुण बनेको ब्रह्मा, रजगुण बनेको ब्रह्माजी, शतगुण बनेको भगवान नारायण भगवान, तमगुण बनेको भगवान शिवजी, ब्रह्मा विष्णु रुद्र यी 3 शक्ति हुनुहुन्छ। त्यसैले निस्त्राई गुण भवार्जुन, हे अर्जुन त्यो 3 गुण माथि उठ्नु भन्नुभएको छ भने त्यो कुन गुणमा उठ्ने त? अनि 5 तत्त्व भन्दा माथि छैन भन्नुभयो भने आत्मा बस्ने घर कहाँ हो त? अनि 14 लोक भन्दा माथि छैन भन्नुभयो, अष्टावरण ज्योति स्वरूपको नाम आउँछ त? गायत्रीको नाम आउँदछ त?
गायत्री माताले चार वेद बोक्नु भएको छ, ऋग्वेद, यजुर्वेद, सामवेद अथवा यो 14 लोकमा पर्दैन। हे गुरुदेव, हे कान्जी भट्ट, तपाईले बताउनु भएको कुरा मिलेन। और चार प्रलय हे सत्य भन्नुभयो, चारवटा प्रलय सत्य त हो, नित्य प्रलय, नैमित्तिक प्रलय, प्राकृतिक प्रलय, आत्यन्तिक प्रलय। तर म हजुरलाई बताउँछु, नित्य प्रलय भनेको संसारमा प्राणी र मनुष्यहरूको मृत्यु भइरहेको छ, त्यो नित्य प्रलय। नैमित्तिक प्रलय भनेको ब्रह्माजीको एक दिन बित्दाखेरि पातालदेखि स्वर्गसम्म लय हुन्छ र दसवां लोक लय हुने भएको हुनाले तेताम भूताम स्वर्गलोके विशालम छिन्ने पुण्य मर्ते लोक विसन्ति। स्वर्गलोक पनि प्रलय हुने भएको हुनाले जब सत्यव्रत राजालाई श्रीमद् भागवतको अष्टम स्कन्धको अन्तिम अध्यायमा सत्यव्रत राजालाई मत्स्य भगवानले मत्स्य पुराणमा बताएको ज्ञानमा कि अबको मन्वान्तरमा हे राजा सत्यव्रत, स्वयं यो ब्रह्माण्ड प्रलय हुँदैछ र तिमी सप्त ऋषिसँग डुङ्गामा चढ्नु र म माछा बनेर आउँछु, बासुकी नागले मेरो म सिंह भएको माछा भएर आउँछु र मेरो सिंहमा बासुकी नागलाई बान्नु, त्यो डोरीले फेरि त्यो नाउलाई पनि बान्नु, सारा ब्रह्माण्ड प्रलय भए पनि चार वेद बोक्नु र अनि सप्त ऋषिलाई साथमा लिएर आउनु, म तिमीहरूलाई मत्स्य पुराण सुनाउँछु भनेर बताउनु भएको हुनाले यो नेपालमै मत्स्य गाउँमा भएको सत्य घटना भएको हुनाले र आज ब्रह्माण्ड प्रलय हुने विषयमा ब्रह्माजीको एक दिन बित्दा चतुर्युग सहस्रानी दिन पितामह भवेत भनेको छ। एक दिन ब्रह्माजीको बित्दा चतुर्युग 1000 पटक बितेको हुन्छ। 1000 पटक चतुर्युग बित्ने भएको हुनाले एक चतुर्युगमा ब्रह्माजीको एक चतुर्युगमा 43,20,000 वर्ष आयु बितेको हुन्छ मनुष्यको। ब्रह्माजीको त एक घडी मात्रै हो भने एक दिनमा त 1000 पटक चतुर्युग बितिरहेको हुन्छ। त्यसैले प्रलय कहाँसम्म भन्दा त्यसलाई नैमित्तिक प्रलय भनिन्छ। प्राकृतिक प्रलयमा महतत्व पनि नाश हुन्छ। कहाँ कहाँसम्म? 14 लोक ब्रह्माण्ड, अष्ट आवरण, ज्योति स्वरूप, गायत्री अनि महतत्व हो, यतिसम्म पनि प्रलय हुन्छ। भने प्राकृतिक प्रलयमा भगवान नारायणको पनि लय हुने। त्यसैले कृतादिषु प्रजा राजन कला विच्छन्ति सम्भवम कलौ खलो भविष्यति नारायण परायण। भगवान नारायण पनि परको अयन हुने भएको हुनाले, त्यो परको धाममा जाने भएको हुनाले आज हजुर हामीलाई त्यो परको लोक जानुपर्ने भएको हुनाले हे कान्जी भट्ट गुरुदेव, हजुरले बताउनु भएको कुरा हामीलाई चित्त बुझेन। चार प्रलय भन्दा माथि पनि छ, तीन गुण भन्दा माथि पनि छ, 14 लोक भन्दा माथि पनि छ, चार प्रलय भन्दा पनि माथि छ भनेपछि भट्ट की सुधबुध गई कहे ये जवाब ब्रह्मा से न होए। ब्रह्माजीसँग पनि नभएको ज्ञान आज मैले कसरी बताउनु भनेर जुन आफै आफै पन्छिनु भएको थियो, तर प्राणनाथजीले सबै ज्ञान दिनुभयो। कसलाई भन्दा कसलाई दिनुभयो? भट्टजीलाई दिनुभयो। त्यसकारण भट्टजीको पनि सुधबुध गएको थियो र सुपुत्रको यति धेरै ज्ञान देखेर केशव ठाकुर प्रसन्न हुनुभयो। ओहो, मेरो छोरा त धेरै विद्वान रहेछ, यतिका ठुलो सन्तलाई पनि नआएको ज्ञान त मेरो पुत्रलाई रहेछ। त्यसपछि गोवर्धन ठाकुर र अनि केशव ठाकुर अनि मिहिराज ठाकुर आफ्नो गृहमा जानुभयो, प्राणनाथजी घर जानुभयो र उहाँले सतगुरुको वाणी श्रवण गरिराख्नुभयो, भक्तिमा लीन हुनुभयो र मेरो सद्गुरुको कृपाले आज म धन्य भएकी छु भनेर आफूलाई धन्य मान्नुभयो। अगर श्याम सुन्दर का सहारा न होता, अगर सुन्दर श्याम का सहारा न होता,
अगर श्याम सुंदर का सहारा न होता, अगर श्याम सुंदर का सहारा न होता, तो दुनिया में कोई हमारा न होता। अगर श्याम सुंदर का सहारा न होता, अगर श्याम सुंदर का सहारा न होता, अगर धाम धनी का सहारा न होता।
आज सद्गुरु नभइदिएको भए, मेरो श्री कृष्णको कृपा नभइदिएको भए ममा यस्तो सद्बुद्धि आउने थिएन। यो भाव आउँदैछ मेरा ठाकुरलाई, महाप्रभु प्राणनाथजीलाई। जय होस्।
जब से मिली है दया हमको इनकी, जब से मिली है दया हमको इनकी, तो राह बदल दी मेरी जिंदगी की, राह बदल दी मेरी जिंदगी की। नजर करम का इशारा न होता, नजर करम का इशारा न होता, तो दुनिया में कोई हमारा न होता, तो दुनिया में कोई हमारा न होता। अगर धाम धनी जी का सहारा न होता, अगर श्याम सुंदर का सहारा न होता।
प्रेम भावले ताली, जय हो।
इन्हीं के सहारे जी जा रही है, इन्हीं के सहारे जी जा रही हूँ, नाम का अमृत पी जा रही हूँ, नाम का अमृत पी जा रही हूँ। मेरा बिगड़ा जीवन संभारा न होता, मेरा बिगड़ा जीवन संभारा न होता, तो दुनिया में कोई हमारा न होता, तो दुनिया में कोई हमारा न होता। अगर श्याम सुंदर का सहारा न होता।
जय हो श्री राधे, हे सद्गुरु महाराज, हे श्याम सुन्दर, हे कृष्ण, हजुरको सहाराले नै मेरो जीवन परिवर्तन भएको छ। जय होस् प्रभु, हे धाम धनी।
कोई नहीं था दुनिया में अपना, कोई नहीं था दुनिया में अपना, धाम धनी से मिलना लगता था सपना, कन्हैया से मिलना लगता था सपना। श्री राजी ने हमको पुकारा न होता, श्री जी ने हमको पुकारा न होता, तो दुनिया में कोई हमारा न होता, तो दुनिया में कोई हमारा न होता। अगर श्याम सुंदर का सहारा न होता।
भंवर में थी नैया दिया है किनारा, भंवर में थी नैया दिया है किनारा, इन्हीं की कृपा से चला है गुजारा, इन्हीं की कृपा से चला है गुजारा। कृपा भरी दृष्टि से निहारा न होता, कृपा भरी दृष्टि से निहारा न होता, अगर श्याम सुंदर का सहारा न होता, अगर श्याम सुंदर का सहारा न होता, तो दुनिया में कोई हमारा न होता, तो दुनिया में कोई हमारा न होता, अगर श्याम सुंदर का सहारा न होता, अगर श्याम सुंदर का सहारा न होता, अगर धाम धनी जी का सहारा न होता, अगर राज श्यामा जी का सहारा न होता।
आज सतगुरुको कृपा, श्याम सुन्दर श्री कृष्णको कृपाले आज मलाई यस्तो ज्ञान र सद्बुद्धि प्राप्त भयो। हे पिताजी, केशव ठाकुरलाई बताउनु भयो पिताजीलाई, र पिता गदगद हुनुभयो, बाबु अब सधैँ कथा सुन्न जानु। र दुवै दाजुभाइ कथा सुन्न जानुहुन्थ्यो सधैँ। तर अकस्मात एक दिन गोवर्धन ठाकुरको धामगमन भयो। उहाँको धामगमन भएपछि महाप्रभुलाई लाग्यो, गुणवन्तीको वासना सधैँ साथमा मेरो साथमा जाने, आज मलाई छोडेर संसार छोडेर जानुभयो। गुणवन्तीको वासनाले संसार छोड्नु भएपछि ठुलो झट्काको अनुभूति भयो कि संसार सबैले छोड्नुपर्छ। एक दिन मेरो सद्गुरुले पनि संसार छोडेर जानुभयो भने मलाई ज्ञान कसले दिनुहोला? त्यसैले अब मैले मेरो सतगुरुसँग सोध्नु पर्यो। 13 वर्ष माया मिने था पर लौकिकका बोझ। र आज सद्गुरु देवचन्द्र महाराज भक्तिमा लीन भइरहेको 13 वर्ष भएको छ। र गोवर्धन ठाकुर धाम जानुभयो विक्रम सम्वत 1700 सालमा, र महाप्रभु 25 वर्ष हुनुहुन्छ। 13 वर्ष भयो कथा चर्चा श्रवण गर्न जानुभएको। र महाप्रभुलाई लाग्यो मैले 13 वर्षसम्म त म मायाको गुणमा परेछु। एहना आउद अमृत रूप रस छल्ल बल्ल वल्ल अकल अगिन कुटिन कोमल चञ्चल चतुर चपल, म मायाको हतियारमा पो फसिरहेको रहेछु। मैले परमात्मालाई चिन्न सकेकै रहेनछु। यो अनुभूति भयो कसलाई? इन्द्रावतीलाई। इन्द्रावती सोच्नुहुन्छ, मैले पनि अकस्मात शरीर छोडे भने परमधाम त मैले देखेकै छैन। जबसम्म परमधाम देख्दिन तबसम्म मेरो आत्माले सन्तुष्टि मान्दैन। मलाई मेरो सद्गुरुले त भन्नुभयो परमधाम देख्नु भनेर, तर मैले परमधाम देखेको छैन। श्री राज तरफ रहते रमे बीच कोसर हौज, हौज कोसरको म आत्मा हुँ भने मलाई मेरो राजी हे सद्गुरु महाराज, अब मेरो मनमा सन्तुष्टि भएन। र उहाँले विचार गर्नुभयो, अब उतरते आहार घटाइया रैया पैसा भर दोहे। उहाँले उतार्ते आहार, अब भोजन धेरै खाएर परमात्मा नदेखेको होला, अनि मैले संसारी सुख शैलमा रमेर मैले परमात्मा नदेखेको होला भन्ने मेरो मनमा लागेको थियो र उहाँको मनमा अशान्तिको अनुभव भयो। त्यसैले उहाँले शरीरलाई जरद गरद रद धीर अस्थिर आकार शरीरलाई धेरै पहेँलो बनाउनु भयो, विरहिनी आत्मा हुनुभयो र विरक्तिनुभयो संसारमा। विरहगत जाने सोई ज्यो मिन बिछुरी होई। आज एउटा मछली पानी बिना तर्पी तर्पी जीवन प्राण त्याग्छन्, त्यस्तै हालत भएको छ। मेरो दाजु धाम जानुभयो, एक दिन मेरो सद्गुरु जानुभयो भने मेरो मार्गदर्शक को बन्ने होला? अब मैले परमात्मालाई साक्षात्कार गर्नुपर्छ। मेरो सतगुरुले बोलाउँदा श्री कृष्ण आइसिन्छ, मेरो सतगुरुले बोलाउँदा वृन्दावन बनाइदिनुहुन्छ, ब्रजमण्डल बनाइदिनुहुन्छ, मेरो सतगुरुले जमुनाजीलाई धरतीमा उतार्नुहुन्छ, तर मैले परमधाम देखेकै छैन। म अवगुणी छु होला। अवगुण काँधके गुणे ग्रहे हारुसे भए जित। अब मेरो अवगुण छ होला, त्यसैले मैले नदेखेको होला। धेरै भोजन खाएर मैले परमात्मा नदेखेको होला। सुन्दर सुन्दर वस्त्र पहिरन गरेर मैले परमात्मा नदेखेको होला। साथीभाइसँग अल्मलेर परमात्मा नदेखेको होला। या त मेरो भजन भक्तिको अभाव भएर नपुगेकोले परमात्मा नदेखेको होला। हेरिस्यो चर्चानु चर्चा, चर्चाको चर्चा गर्नुहुन्थ्यो। सद्गुरुले दिनमा 9 घण्टा चर्चा सुनाउनुहुन्थ्यो। प्राणनाथजीले संसार व्यवहार घरबार केही सम्हाल्दैन थियो, केवल चर्चामा लीन हुनुहुन्थ्यो। तैपनि उहाँले आफूलाई मायामा दाच्नुभयो। म मायामा भुलिरहेको, लौकिक बोझलाई सम्हालिरहेको रहेछु, संसारमा अल्मलिरहेको रहेछु। अब ममा धेरै अवगुण छ होला। र उहाँमा यस्तो अवस्था देखेर शरीर त शिथिल शिथिल हुँदै जानुभयो, कमजोरी हुनुभयो र अब प्राण त्याग्ने परिस्थितिमा पुगिसक्यो। र गागजी भाइकी बहिनी बालभाइले सतगुरुलाई एक दिन सोध्नुभयो, गुरुदेव हजुरले भनिसिन्थ्यो मेरे पछि मेहराज इन्द्रावती हात जागन, म गएको पश्चात जागनीको काम इन्द्रावतीले गर्नुहुन्छ भनेर त हजुरले ढ्याप मार्नुभयो, आशीर्वाद दिनुभयो। तर मेराज ठाकुरको त शिथिल शरीर भएको छ, उनको अवस्था नाजुक छ, उनी कमजोर भएको छ, उनले कसरी धर्म सम्हाल्ने? धर्म सम्हाल्नलाई पनि सुरवीर हुनुपर्छ, तागतवान हुनुपर्छ अनि पावरफुल शरीर चाहिन्छ। हे सतगुरु, यो अवस्था हजुरले देख्नु भएन। त्यसपछि तत्काल मेराज ठाकुरलाई बोलाउनु भयो। विक्रम 1703 साल भएको छ। 3 वर्षसम्म उहाँले शरीरलाई कसनी गर्नुभयो, आफ्नो देहलाई कसनी गर्नुभयो। मेराज ठाकुरलाई बोलाउनु भयो, हे मेराज ठाकुर, तिमीलाई के चाहिन्छ माग, तिमीलाई के चाहिन्छ माग, तिम्रो आवश्यकता के छ भन, तिमी सधैँ शरीरलाई किन शिथिल बनाइरहेको? अरे सुरे पुरे घायल लेवाए सुरवीर हुनुपर्छ परमधाम जानलाई। तिमी घायल भएको देखे मैले, घायल पनि परमधाममा त पुग्छ, तर तिमी साधारण पुरुष होइन, तिमी त परमधामकी ब्रह्म आत्मा हौ। त्यसपछि उहाँले भन्नुभयो, मेरा ठाकुरले, हजुरले भन्नुहुन्छ म निर्मल आत्मा हुँ भनेर, म कसरी निर्मल भएँ प्रभु? ममा त अवगुणै अवगुण छ। करनी तुम्हारी मैं तोली जैसे सत असत हे धनी यति हे तफावत। म र हजुरमा के फरक छ भने हजुरले चाहिँ श्री कृष्णलाई बोलाउने बित्तिकै टुप्पोको आइपुग्नुहुन्छ, मैले बोलाउँदा आइसिन्न, त्यसैले ममा केही अवगुण छ। अवगुण काँधो गुण ग्रहे, मेरे अवगुण मुझके काँधके देहो, मलाई मेरो अवगुण निकालिदिनुहोस्। जब अवगुण हम काँडो तब क्यों न देखे हम ताहे, मेरो अवगुण निकालिदिनुहोस् सद्गुरु भनेर बोलाउँदा तु निर्मल आत्मा धाम की इन्द्रावती उत्पन्न, फेर अपने दिल में करत यह विचार। हजुरले तु निर्मल आत्मा धाम की इन्द्रावती उत्पन्न त भन्नुभयो, तर मेरो मनमा विचार आयो, म त केही त छैन, मेरोमा के निर्मल हुनु, म परमधामकी इन्द्रावती हुँ भने त्यो स्वरूप किन देख्दिन? र हे प्रभु, म हजुरसँग के मागौँ, म हजुरसँग के प्रार्थना गरौँ प्रभु? म हजुरसँग केवल हजुरको सहारा माग्छु, हजुरको प्रेम माग्छु। म मेरो कृष्ण मेरो सानिध्य आएर बस्नु भएको म हेर्न चाहन्छु। हजुरले शरीर त्याग गरिसकेपछि पनि म श्री कृष्णलाई यही आफ्नै सानिध्य पाउन चाहन्छु। त्यसैले म मागा हे मैने वरदान एक ही, हे प्रभु म एउटै वरदान माग्छु, मेरो प्रभु मेरो साथमा होस्, मेरो परमात्मा मेरो सानिध्य होस्। मागा हे मैने
श्याम से वरदान कहीं, मांगा है मैंने श्याम से। वरदान ये कहीं मांगा है मैंने श्याम से, वरदान ये कहीं तेरी कृपा बनी रहे, तेरी कृपा बनी रहे जो जब तक है जिंदगी, जब तक है जिंदगी। मांगा है मैंने श्याम से।
प्रेम भावले हे सद्गुरु महाराज, एउटै वरदान माग्दैछु म, केवल मलाई मेरो परमात्मा प्राप्ति होस्।
जिस पर प्रभु का हाथ था वो पार हो गया, जिस पर धनी का हाथ था वो पार हो गया। जो भी शरण में आ गया उद्धार हो गया, उद्धार हो गया। जिसके भरोसा श्याम पर, जिसके भरोसा श्याम पर डूबा कभी नहीं, जिसके भरोसा श्याम पर डूबा कभी नहीं। तेरी कृपा बनी रहे, तेरी कृपा बनी रहे जो जब तक है जिंदगी। मांगा है मैंने श्याम से।
हे परमात्मा, हजुरको कृपा भयो भने यो जीवन रूपी नाव तर्न सफल हुन्छ यो भवसागरबाट, होइन भने सफल हुन सक्दैन प्रभु, भवसागर तर्न सक्दैन प्रभु।
कोई समझ नहीं सका माया बड़ी अजीब, कोई समझ नहीं सका माया बड़ी अजीब। जिसने धनी को पा लिया वो है खुश नसीब, वो है खुश नसीब, वो है खुश नसीब। जिसके मर्जी के बिना, जिसके मर्जी के बिना पत्ता हिले नहीं, जिसके मर्जी के बिना पत्ता हिले नहीं। तेरी कृपा बनी रहे, तेरी कृपा बनी रहे जो जब तक है जिंदगी, जब तक है जिंदगी। मांगा है मैंने श्याम से।
हे प्रभु, हजुरको इच्छा बिना एउटा पत्ता पनि
कहते हैं लोग जिंदगी किस्मत की बात है, कहते हैं लोग जिंदगी किस्मत की बात है, किस्मत बनाना भी मगर उसके ही हाथ है, किस्मत बनाना भी मगर इसके ही हाथ है, इसके ही हाथ है। श्री राज पर तो कर यकीन, श्री राज पर तो कर यकीन, ज्यादा समय नहीं। धाम धनी पर तो कर यकीन, ज्यादा समय नहीं। तेरी कृपा बनी रहे, तेरी कृपा बनी रहे, जब तक है जिंदगी, जब तक है जिंदगी। मांगा है मैंने श्याम से वरदान ये कहीं, मांगा है मैंने श्याम से वरदान ये कहीं, तेरी कृपा बनी रहे, तेरी कृपा बनी रहे जो जब तक है जिंदगी, जब तक है जिंदगी, जब तक है जिंदगी।
हजुरको कृपाले हाम्रो जीवन चलिरहेको छ। त्यसैले सद्गुरु महाराज, म अरू केही चाहन्न, म अरू केहीको लागि मैले शरीरलाई शिथिल बनाएको होइन। मेरो परब्रह्म परमात्मा अक्षरातीत श्री कृष्णको म दर्शन चाहन्छु, अरू मलाई केही चाहिँदैन प्रभु। सद्गुरु महाराज भन्नुहुन्छ, आखिर तिमी यति धेरै किन विलाप गर्दैछौ हे इन्द्रावती? सद्गुरु महाप्रभु भन्नुहुन्छ, इन इन्द्रियन की मैं क्या कहूँ, ये अवगुण की काया, इनसे साहेब क्यों देखूं, यही भई आदि माया। मैले घरमा म लोभिए कि भनेर मैले गर गहना सबै लगेर सद्गुरुमा अर्पण गरेँ। मैले मेवा मिष्ठान खान छोडे। रहेबे निर्गुण होई के आहार भी निर्गुण, साफ दिल सुहागिने कब न दिखावे किन्न। मैले कसैको दिल दुखाए जस्तो पनि लाग्दैन। आहार पनि निर्गुण खाए, वस्त्र पनि निर्गुण धारण गरे। अनि दिल त साफै जस्तो छ, तर परमात्मा किन देख्दिन मैले? म यदि निर्मल आत्मा हुँ भने मैले परमात्माको दर्शन पाउनु पर्ने। हे प्रभु, ममा केही अवगुण छ होला, मेरो अवगुण निकालिदिनुस् न प्रभु, मेरो अवगुण निकालिदिनुस्। हेर्नुस् त, संसारमा आफ्नो अवगुण निकाल्न खोज्ने कोही धरतीमा होला त? संसारमा अरूको अवगुण देख्ने धेरै हुन्छन्, तर आफ्नो अवगुण देख्ने, मेरो अवगुण धेरै छ, मेरो गुणाङ्ग इन्द्रियमा धेरै अवगुण छ, सद्गुरु निकालिदिनुस् न भन्नुहुन्छ। त्यसैले हे परमात्मा, दर्शन परमात्माको पाउनलाई यति धेरै ललायत हुनुपर्ने रहेछ, यति धेरै त्यागी हुनुपर्ने रहेछ, यति धेरै समर्पण हुनुपर्ने रहेछ, तब मात्रै परमात्माको दर्शन पाइने रहेछ। म धेरै अवगुणी छु धनी, म हजुरको लायक छुइनँ। हजुरको लायक हुनको लागि म अयोग्य छु प्रभु, म अयोग्य छु, मैले हजुरलाई दर्शन पाउन सक्दिनँ। किन होला? सद्गुरु महाराज भन्नुहुन्छ, हे इन्द्रावती, तिमी धेरै रोदन नगर, तिमी धेरै विरह गर्दैछौ, तिमी धेरै विरह नगर इन्द्रावती। हेर, परमात्मालाई तिमी पाउन चाहन्छौ भने, साक्षात्कार गर्न चाहन्छौ भने यो आसनको प्रताप हो। मोहे उठाए तुम बैठो। हेर, म बसेको ठाउँमा तिमी आएर बस्नु। हेर्नुस्, राजगद्दीमा राजा बस्न मिल्छ, राष्ट्रपतिको गद्दीमा राष्ट्रपति बस्न मिल्छ, गुरुको आसनमा गुरु बस्न मिल्छ, शिष्यको आसनमा शिष्य बस्न मिल्छ। आफ्नो आफ्नो आसन हुन्छ। र गुरुले यहाँ बताउनुभयो यो आसनको प्रताप हो, यो अनुशासनको प्रताप हो। यो आसन बासन अनुशासन चाहिन्छ। आसनमा आएर बस। मेरे अवगुण मुझको कार देव सब इन्द्रन की। इन्द्रावती पल पल रुनुहुन्छ, मेरो दाजु मेरो भ्राताले संसार छोडेर जानुभयो, हजुरले पनि त एक दिन छोडेर जानुहुन्छ, त्यसपछि मलाई परमधामको बाटो कसले देखाउने? आज प्रत्येक भक्तजनहरूको मनमा यो लाग्नुपर्छ कि गुरुजनहरूले हामीलाई सही बाटो देखाइरहेको बाटोमा हामी हिँड्न सकेनौँ भने, हामी बाटो भट्कियौँ भने हामी अलपत्र पर्न सक्छौँ र हाम्रो जीवनको यात्रा अधुरो र अपुरो हुन सक्छ र हामी अज्ञान अवस्थामा छौँ। हे धाम धनी, मेरो इन्द्रियले हजुर भन्नुहुन्छ मेरो गुण इन्द्रिय सफा छ, पवित्र छ, निर्मल छ, निश्चल छ। तर यदि म यति निर्मल छु भने हजुर भनिसिन्छ, जैसा बाहर होत है जो होए ऐसा दिल, अदखिन पियो न्यारा नहीं माहे रहे हिलमिल। हजुरले भित्र पनि परमात्मालाई पाउनुहुन्छ, बाहिर पनि परमात्मालाई पाउनुहुन्छ भन्नुहुन्छ। मैले किन देख्दिनँ? आज म 3 वर्ष भइसक्यो शरीरलाई कसनी गर्दै आएको, खानपिन त्यागेको, म निदाउन छोडे, सुत्न छोडे, साथीभाइसँग भेट्न छोडे, बजार मार्केट हिँड्न छोडे र संसारी सुख सयल सबै त्यागिसके। हे परमात्मा, मैं तो अपना दे रही तुम्ही राखी ज्यू, बल दे आप खडी करी कारज अपने पियो। मैले त आफ्नो जीवनै दिइसके प्रभु, अब मेरो ममा केही छैन। हे प्रभु, म के गरौँ? मैं तो अपना दे रही, मैले हजुरलाई आफूमा सुम्पी, हजुरमा सुम्पिसकेको छु र मेरोमा कुनै बल तागत केही पनि छैन। मैं तो अपना दे रही तुम्ही राखी ज्यू, हजुरले मलाई शरीर राखिदिनु भएको छ। बल दे आप खडी करी, हजुरले मलाई बल दिनुभयो। कारज अपने पियो, हजुरले मलाई आफ्नो लागि हजुरले मलाई रक्षा गरिराख्नु भएको छ। सद्गुरु महाराज भन्नुहुन्छ, हे मेराज ठाकुर, तिमी मलाई उठायो र तिमी यहाँ बस न। तब महाप्रभु भन्नुहुन्छ, पक्कै पनि मेरो परमात्मा हे सद्गुरु महाराज, ममा कुनै आँखाको हेराइमा कमी होला, मैले संसार धेरै हेरेको कारणले होला। मेरे धनी, हे दुलहा, मेरो परमात्मा, मैले हजुरलाई कसरी पाउने? मेरे अन्ध अभागी जीव तो क्यों सोता ईत, विध विध धनिय जगाइया अर्जुन घर सुजत, मेरे अन्ध अभागी जीव। हे जीवात्मा, हे सद्गुरु महाराज, यो जीवात्मा सुतिरहेको छ, जागेको छैन। पल पल मैले जगाउने कोसिस गर्छु यो जीवात्मालाई। तु क्यों सुता त? सद्गुरु हजुरले त मलाई प्रकार प्रकारले सम्झाउनु भएकै हो नि। तमे पेरे पेरे सम्झावै, मुने तोहे बुधन आवे, जुगत करिने जगावे, लै तारतम्य लगावे। मलाई तारतम्य ज्ञान दिनुभयो, जुक्ति दिनुभयो, ज्ञान दिनुभयो, मलाई सब कुछ दिनुभयो हजुरले। तर म अन्धा अभागी जीव हुँ, म पल पल जागेर पनि सुतिरहने आत्मा हुँ, मैले जाग्न सकेको छैन। र मेरो गुण अङ्ग इन्द्रियमा अवगुणको लेस छ होला गुरुदेव। इन इन्द्रियनी कि मैं क्या कहूँ, ये अवगुण की काया, यो अवगुणले भरिएको शरीर छ। इनसे साहेब क्यों देखूं, मैले परमात्मालाई कसरी देख्न सकिन्छ र? हे सद्गुरु महाराज, मेरो यो जीवनको त केही भरोसा नै छैन, यो हाम्रो जीवनको त केही भरोसा नै छैन सद्गुरु महाराज। र आज मेरो दाजु मेरो भ्राताले संसार छोडेर जानुभएको 3 वर्ष भयो। मैले यो लौकिक शरीरलाई कति परीक्षा लिएँ, मैले कति कसनी गरेँ, तर मैले आफूभित्र परमात्मा देख्न सकिएन। हेरिस त संसारमा परमात्मा खोज्नलाई कति कसनी गर्नुपर्ने रहेछ, कति दुःख गर्नुपर्ने रहेछ। आज मेहराज ठाकुर यानि स्वयं परमधामको इन्द्रावती आत्माले दुःख गरिरहनु भएको छ। हामीले पनि परमात्मालाई यसरी खोजेको छ कि छैन? हे सद्गुरु महाराज, यो जिन्दगीको त केही भरोसा नै छैन। यो जिन्दगीको छैन भरोसा, आज हो कि भोलि हो।
यो जिन्दगीको छैन भरोसा, आज हो कि भोलि हो। यो जिन्दगीको छैन भरोसा, आज हो कि भोलि हो। यो जिन्दगीको। आज भन्दै भोलि भन्दै जीवन सारा बीत गयो। आज भन्दै भोलि भन्दै जीवन सारा बीत गयो। सत्संगतिको महिमा सम्झी, गीत कथाको महिमा सम्झी, गीत कथाको महिमा सम्झी, धनी चरणनमा मिल्ने गरौँ। यो जिन्दगीको छैन भरोसा, आज हो कि भोलि हो। यो जिन्दगीको।
हे सद्गुरु महाराज, यो जिन्दगीको केही भरोसा छैन, आज हो कि भोलि हो। तसर्थ हजुरको भक्तिमा लीन हुन चाहन्छु प्रभु, मलाई सम्हाल्नुहोस्।
माता पिता बन्धु प्यारो जनलाई छाडेर एक दिन जानु छ। माता पिता बन्धु प्यारो जनलाई छाडेर एक दिन जानु छ। शमशान घाट चिता बीचमा, शमशान घाट चिता बीचमा खरानी बनाउन लानु छ। यो जिन्दगीको छैन भरोसा, आज हो कि भोलि हो। यो जिन्दगीको। आत्माको साथमा पाएको सुन्दर तनलाई त्यागी जानु छ। आत्माको साथमा पाएको सुन्दर तनलाई त्यागी जानु छ।
आयो एक्लै जानु छ एक्लै, आयो एक्लै जानु छ एक्लै, पाप पुण्य साथमा लानु छ। यो जिन्दगीको छैन भरोसा, आज हो कि भोलि हो। यो जिन्दगीको छैन भरोसा, आज हो कि भोलि हो। यो जिन्दगीको।
यो जिन्दगीको छैन भरोसा। हे सद्गुरु महाराज, आज हेर्दा हेर्दै मेरो भ्राता संसार छोडेर जानुभयो, त्यसैले हामी पनि संसार छोडेर जानुपर्छ। हे सद्गुरु महाराज, मलाई मेरो परमधामको दर्शन गर्नु छ, परमात्माको दर्शन गर्नु छ। त्यसैले यो मेरो आँखामा हजुरको प्यासी आत्मा यो नयनले हजुरलाई खोजिरहेको छ। हे परमात्मा, म हजुरलाई दर्शन गर्न चाहन्छु। यस्तो प्रकारले विरह गर्नुभएपछि सद्गुरु महाराजले सम्झाउनु भयो कि मोहे उठाए तुम बैठो, यो आसनमा बस्नु। अब सद्गुरु महाराज बस्नुभएको आसनमा त आफू बस्न मिलेन, आसनको धेरै ठुलो महत्व छ। त्यसर्थ अब सोच्नुहुन्छ, बालभाइ आएर भन्नुहुन्छ, हे मेहराज ठाकुर, तिमीले खोजेको कृष्ण साक्षात सद्गुरुभित्र त हुनुहुन्छ नि। तुम स्वरूप तुमै स्वरूप तुम स्वरूप के संग। हेर त, सद्गुरु महाराजले बोलाउँदा श्री कृष्ण परमधामबाट आउने होइन नि। बालभाइ भन्नुहुन्छ, सतगुरुको तनभित्रबाट नै निक्लेर आसन ग्रहण गर्ने हो। जब श्री कृष्णले सतगुरुलाई कथा चर्चामा बस्न लाउनु हुँदा श्री कृष्ण नै सतगुरुभित्र प्रवेश गरेर कथा चर्चा गर्ने हो। त्यसैले ये किब कर जिन जान मन धनीजी ल्याए धाम से वचन। यो धामकै वचन हो, धनीले नै बोल्नु भएको वचन हो। सतगुरुभित्र नै श्री कृष्ण हुनुहुन्छ। तिमीले सतगुरुभित्र कृष्ण किन देख्दैनौ मेहराज? के कृष्ण खोज्न हामी परमधाम जानुपर्ने हो र? परमात्मा त अरस तुम्हारा मेरा दिल तुम आए करो आराम, सेज बिछाउ रुच रुच के तुम्हारा विश्राम। सतगुरुभित्र त श्री कृष्ण विश्राम गरिराख्नु भएको छ। सतगुरुले भोजन प्रसाद लिन जाँदा कृष्ण सतगुरुको तनबाट बाहिर निक्लेर त भोजन लिनुहुन्छ। कथा चर्चा सतगुरुले श्रवण गराउने होइन नि। सतगुरु त मात्रै खोल मात्रै हो, कथा चर्चा पनि श्री कृष्णले नै बताउने हो। त्यसैले मेहराज ठाकुर बुझ्ने प्रयास गर्नु। मेहराज ठाकुरलाई लाग्यो, ओहो, मैले वास्तविक कुरा जान्न पाएँ आज, मेरो सतगुरु नै मेरो परमात्मा रहेछ। सतगुरु मेरा श्याम जी मैं ऐनिस चरणे रहूं, सन्मन्द मेरा याही सो मैं ताथे सदा सुख ले हूँ। सतगुरु मेरा श्याम जी मैं ऐनिस चरणे रहूं। हे सद्गुरु महाराज, म अब हजुरकै चरणमा बसेँ, हजुरकै शरणमा बसेँ, अब मलाई केही थाहा छैन। मेरो अवगुण भए नि हजुरकै, गुण भए नि हजुरकै, म परमधामकी भए नि हजुरकै बसमा र संसारमा रहे पनि हजुरकै बसमा। अब मेरो सतगुरु नै मेरो श्री कृष्ण हो भन्ने कुरा मलाई थाहा भयो। सद्गुरुले विचार गर्नुभयो, यिनी धेरै वैरागी भए, अब यी मेहराजलाई अरबमा पठाउँछु। गाङ्गजी भाइको दाजु खेता भाइ अरबमा छन्, हामीलाई एउटा आश्रम निर्माण गर्नुपर्ने भएको छ, आश्रम तयार गर्नुपर्ने भएको छ। अब आश्रम तयार गर्नलाई लौकिक सम्पत्ति आवश्यकता पर्दछ। कतिपय भक्तहरूले संसारमा आफ्नो जीविका चलाउनको लागि धन सम्पत्ति खर्च गर्छन् भने र परमार्थको लागि धर्म अर्थ काम मोक्ष भन्छ नि, धर्म के को लागि गर्नु? मोक्ष हुनको लागि। अनि काम अर्थ किन कमाउनु भन्दा परमात्माको भक्ति गर्ने चाहना राख्नको लागि। धर्म अर्थ काम मोक्ष।
धर्मले मोक्ष प्राप्त गराउँछ र अर्थले, जुन धर्म अर्थ काम चाहना, संसारी चाहना होइन, सब परमात्माको मठ मन्दिर बनाइदिने, दीन दुखीको सेवा गर्ने, गरिबीहरूको सहारा बनिदिने, असहायको आफू सहारा बनिदिने, वास्तविक धन सही ठाउँमा सदुपयोग गर्ने त्यस्तो महान भक्तहरू हुनुहुन्छ। आज खेताबाईको पासमा सतगुरुले मेराज ठाकुरलाई पठाउनुहुन्छ र भोलिको प्रसंगमा खेताबाईले हजुरहरूलाई के बताउनुहुनेछ र धन सम्पत्ति दिने नदिने र भोलिको प्रसंगमा सद्गुरु महाराजको धाम गमन प्रसंग रहेको छ र हजुरहरू अवश्य श्रवण गर्नुहोला। दिव्य दर्शन टेलिभिजन हेर्दै गर्नुहोला, प्रत्यक्ष प्रसारण हेर्दै गर्नुहोला र प्रणामी सञ्जाल पनि हेर्दै गर्नुहोला। अनलाइन मिडिया भन्दै आजको प्रसंगबाट बिदा लिँदै परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथजी हजुरको जीवनमा सुख शान्तिको कामना गर्दै र परमात्माको कृपा बनिरहोस् भन्ने भावना व्यक्त गर्दै आजको आयोजक परिवार परमादरणीय दिदी हाम्रो हरेक कार्यक्रममा सहयोग गर्नुहुन्छ। कहिले पनि उहाँले हाम्रो कार्यक्रमलाई चाहिने छुट्याउनुहुन्न र यो कार्यक्रमलाई सहयोग गर्नुहुने दिदी तारा महर्जन, मोती महर्जन परिवारलाई धेरै धेरै आभार व्यक्त गर्दै म आजको कार्यक्रमबाट बिदा हुन जाँदैछु। बोलो श्री प्राणनाथ प्यारे की जय। आउनुहोस्, चौपाई दोहोऱ्याउन जाँदैछु, हजुरहरू मलाई साथ दिनुहोला। बोले कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। श्री महामति कहिए मोमिनो,
श्री महामति कहिए मोमिनो,
सुनियो यह बीतक,
सुनियो यह बीतक,
आगे फिर कहत हो,
आगे फिर कहत हूँ,
जो आज्ञा है हक,
जो आज्ञा है हक,
जो आज्ञा है हक,
जो आज्ञा है हक,
पिया तुम हो
तैसे कीजियो मैं अर्ज करो मेरे देव जी, हम जैसे तुम बिना करो मेरा तलफ तलफ जाए जीव जी। जीवरा तो जीवे नहीं क्यों मीठे दिल की प्यास जी, तुम बिना मैं किन सो कहूँ पिया, तुम हो मेरे आस जी। आस बिरानी तो करो पिया, जो कोई दूसरा होई जी, सब विध पिया जी समरथ दिन रैन जात रोई रोई जी। जन्मांधी जो हम होते पिया सो तुम देखते किए जी, जब तुम आंख दिखाओगी तब देखोगी नैन भराई जी। एति पुकार पिया सुन के अब ढीला करो तुम जीन जी, छिण छिण खबर जो लीजियो मैं अर्ज करो दुलहीन जी। एति अर्ज में तो करो पिया, जो आड़ी भई अंत राय जी, सो आड़ी अंतराय ताल की दुल्हा लीजिए कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया कीजिए हास विलास जी, वर्णी जाए श्री इंद्रावती पिया राखो कदम के पास जी। तुम दुल्हा मैं दुल्हन पिया और न जानो बात जी। इसका सो सेवा करूं किया सब अंगों साक्षात जी। सदा सुखदाता धाम धनी मैं कहाँ कहूँ इन बात जी। श्री महामती जुगल स्वरूप परवारी अंगना बलि बलि जात जी। पिया तुम हो तैसे कीजियो मैं अर्ज करो मेरे पीर जी, अर्ज करो मेरे धनी जी।
सद्गुरु महाराज।